तर मेकिङ भनेको, बनाउनु भनेको चाहिँ बनाउनुको लागि चाहिँ तपाईँलाई पदार्थ चाहिन्छ। टेबल बनाउनु पऱ्यो, काठ चाहियो, तर तपाईँहरू सृष्टि गर्न सक्नुहुन्न। तपाईँलाई भात पकाउनु पऱ्यो, खाना बनाउनु पऱ्यो, तपाईँलाई प्रेसर कुकर चाहियो, तपाईँलाई कराई, सबै प्रकारको चिज चाहियो। बनाउनुको लागि चाहिँ तपाईँलाई पदार्थ चाहिन्छ। सृष्टि गर्नुको लागि चाहिँ गडलाई केही पनि चाहिँदैन। उहाँले त्यसै मुखले भन्ने बित्तिकै केही कुरा बनिहाल्छ। यो कुरा याद गर्नुहोस्। गर्दै गर्दै आउनु भएको छ। अब्राहमले प्रभु येशू मसीहलाई देखेन, इजाकले प्रभु येशू मसीहलाई देखेन, याकुबले देखेन, तर उनीहरूको छुटकारा हुँदै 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 आयो। हो, हाम्रो टाइममा चाहिँ अझै राम्रो खालको सुन्दर जिजस क्राइस्टको ब्लड आयो, नयाँ करार आयो, हामी चाहिँ अझै ब्लेसेड भयौँ। तर पुरानो नियममा पनि छुटकाराको काम भइबस्छ। अब सुन्नुहोस् है त, जब छुटकाराको काम हुन्छ, त्यो छुटकाराको काममा केही पनि भएको होइन, परमेश्वरको जगतको उत्पत्तिभन्दा अगाडिको योजना अनफोल्ड हुँदै गएको। अनि अनफोल्ड हुँदै जाँदाखेरि पृथ्वीको सतहमा कति बिलियन मान्छे जन्मिन्छ, कति मिलियन मान्छे जन्मिन्छ, कति ट्रिलियन मान्छे जन्मिन्छ, यो पनि परमेश्वरलाई थाहा थियो। अनि फेरि यो पनि थाहा थियो कि को मान्छेले गएर गस्पेललाई ग्रहण गर्छ, सुसमाचारलाई, कुन चाहिँ मान्छेले हृदय कठोर गर्छ, कुन चाहिँ मान्छे नरक जान्छ, कुन चाहिँ मान्छे जाँदैन, कुन चाहिँ मान्छे इभन यही हाम्रो अहिलेको चर्चमा को मान्छेले लास्टसम्म आफ्नो दौडलाई पुरा गर्छ, कसले बिचमै क्विट गर्छ, सबै परमेश्वरलाई थाहा हुन्छ। तर मेकिङ भनेको, बनाउनु भनेको चाहिँ बनाउनुको लागि चाहिँ तपाईँलाई पदार्थ चाहिन्छ। टेबल बनाउनु पऱ्यो, काठ चाहियो, तर तपाईँहरू सृष्टि गर्न सक्नुहुन्न। तपाईँलाई भात पकाउनु पऱ्यो, खाना बनाउनु पऱ्यो, तपाईँलाई प्रेसर कुकर चाहियो, तपाईँलाई कराई, सबै प्रकारको चिज चाहियो। बनाउनुको लागि चाहिँ तपाईँलाई पदार्थ चाहिन्छ। सृष्टि गर्नुको लागि चाहिँ गडलाई केही पनि चाहिँदैन। उहाँले त्यसै मुखले भन्ने बित्तिकै केही कुरा बनिहाल्छ। यो कुरा याद गर्नुहोस्। अनि जब परमेश्वरले विचार गर्नुभयो, अब म मान्छेलाई बनाउँछु, मान्छेलाई बनाउनुभन्दा अगाडि चाहिँ त्यो भत्किएको आकाश पृथ्वी जुन चाहिँ आकार बिनाको छ त्यसलाई म रिमेकिङ गर्छु, बनाउँछु। भन्नुहोस् त अब।
बनाउँछु।
अब प्रस्थानको किताब 20 अध्यायको 11 पद पढ्नुहोस्। त्यहाँदेखि परमेश्वरले बनाउनु भयो। अब चाहिँ बनाउने कुरा आउँछ। बनाउनुको लागि चाहिँ उहाँलाई 6 दिन मात्रै लाग्यो, बिग्रिएकोलाई फेरि बनाउनु पऱ्यो। पढ्नुहोस्।
किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो।
बस त्यति मात्रै। अब तपाईँ चल्पाउनु भयो, बनाउनुलाई 6 दिन लाग्यो, सृष्टि त कहिले गर्नुभयो उहाँले?
11।
सृष्टि अर्कै हो, बनाउनु अर्कै हो। त्यस कारण त उत्पत्तिको किताब 1 अध्यायमा तपाईँले पाउनुहुन्छ, मलाई हेर्नुमा बुझ्नुहुन्छ। पृथ्वी 1 अध्यायको 2 पदमा आकार बिनाको छ। 1 अध्यायको 2 पद हेर्नुहोस् बाइबलमा, शून्य छ, अँध्यारो छ। अनि परमेश्वरले बिस्तारै बिस्तारै वचन भन्न थाल्नुभयो, पानी एकापट्टि देखा परोस्, माटो एकापट्टि देखा परोस्। त्यहाँबाट उहाँले एक एक गर्दै एक एक गर्दै एक एक गर्दै बनाउँदै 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 लानुभयो। अनि उत्पत्तिको किताब 1 अध्यायको 31 पद कसरी पढ्नुहोस्, जेनेसिस 1:31।
अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो, अनि हेर त्यो अति असल थियो। अनि साँझ पर्यो र बिहान भयो, छैटौँ दिन।
6 दिनभित्र बनाइसक्नुभयो। अब यो कुरा बुझ्नुभयो, सृष्टि के रहेछ, बनाउनु के रहेछ। अब त्यसको त्योभन्दा फेरि अगाडि फर्केर जाउँ हामी। त परमेश्वरले आकाश पृथ्वीलाई सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरको स्वर्गमा पिता पुत्र पवित्र आत्मा परमेश्वर बनेर योजना बनाउनु हुँदै थियो। योजना भनेको प्लान। अनि त्यो प्लानमा चाहिँ बाइबल पढ्दै जाँदा हामी चाल पाउँछौँ, प्लान ए प्लान बी अथवा योजना नम्बर 1 योजना नम्बर 2 रहेछ परमेश्वरको दिमागमा त्यति बेला। किन जब हामी मान्छे जातिलाई सृष्टि गरेको कुरा देख्छौँ, सृष्टि गरेको कुरा मान्छेलाई सृष्टि गर्नुभन्दा अगाडि उहाँकोमा योजना थियो। त्यो योजना चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि उहाँले सोचिसकेको थियो। अनि जब उहाँले भविष्यमा गएर 6 दिनभित्र आकाश पृथ्वीलाई बनाउनु भयो, बनाएर मान्छे बनाउने बेलामा चाहिँ त्यो त्यति बेलै सोचेको कुरा जगतको उत्पत्तिभन्दा अगाडि उहाँको मनमा विचार थियो। अनि त्यति बेला चाहिँ उहाँले आउनुहोस् त, यहाँनिर हामी पाउँछौँ भजनको किताब 139, भजनको किताब 139, 139 को तपाईँले 14 पद कसरी पढ्नुहोस्, दाजुभाइले पनि पढ्नुहोस्।
म तपाईँको प्रशंसा गर्नेछु।
भजनको किताब 139:14, म तपाईँको प्रशंसा गर्नेछु,
किनभने म भययोग्य र आश्चर्यपूर्ण तरिकाले बनाइएको छु।
बनाइएको छु,
तपाईँका कामहरू अद्भुत छन्, अनि मेरो प्राणले यो कुरा राम्ररी जान्दछ।
अद्भुत छन्। अब विचार गर्नुहोस्, मान्छे जातिलाई बनाउँदाखेरि चाहिँ परमेश्वरले दुईटा शब्द चलाएको छ। अब यो चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि यसरी मान्छे बनाइन्छ भन्ने पनि थाहा थियो, कस्तो मान्छे बनाउने भन्ने कुरा उहाँको योजनामा थियो। र दुईटा शब्द सुन्नुहोस्, सबजना मलाई हेर्नुहोस्, दुईटा शब्द। त्यो दुईटा शब्द के रहेछ? भययोग्य र आश्चर्यपूर्ण रीतिले। अब के भनेको हेर्नुहोस् त, मान्छे जाति बनाउनुभन्दा अगाडि परमेश्वरलाई सबै थाहा थियो। स्वर्गदूतले भनेको मान्दैन, पाप गर्छ भनेर पनि थाहा थियो, आदमले पाप गर्छ भनेर पनि थाहा थियो, आदमको सन्तान मर्छ भनेर पनि थाहा थियो, सबै थाहा थियो। त मान्छे जातिले भविष्यमा गएर बुझोस् कि परमेश्वरको चाहिँ मान्छेप्रति कति योजना रहेछ भन्ने कुरा जानोस् भनेर चाहिँ भन्न चाहेको। अब परमेश्वरले आकाश पृथ्वी बनाएकै छैन, त्यति बेलै परमेश्वरले सबै योजना बनाएर यसो गर्नुपर्छ, स्वर्गदूतलाई हामी सृष्टि गर्छौँ, त्यसको बादमा यसले पाप गरेपछि तल झर्छ, तल झर्दा आकाश पृथ्वी क्रोधित भएर सबै कुरूप हुन्छ, शून्य हुन्छ, अँध्यारो हुन्छ। त्यसको बादमा कति मिलियन वर्षसम्म त्यतिकै बस्छ। त्यसको बादमा फेरि म आकाश पृथ्वीलाई रिमेकिङ गर्छु, बनाउँछु 6 दिनभित्र। त्यसको बादमा फेरि म मान्छे जातिलाई सृष्टि गर्छु। अनि त्यो सृष्टि गर्नुभन्दा अगाडि नै परमेश्वरले हामीले सृष्टि गर्छौँ योजना थियो परमेश्वरकोमा। अनि त्यो योजनामा फेरि परमेश्वरलाई यो पनि थाहा थियो कि मान्छेले पनि पाप गर्छ भन्ने परमेश्वरलाई थाहा थियो। त्यसलाई चाहिँ पूर्व ज्ञान भन्छ। परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान हुन्छ, हाम्रोमा चाहिँ त्यो हुँदैन मान्छे जातिकोमा। यस कारणले गर्दाखेरि जस्ट इन केस हिजो हामीले हेर्दै थियौँ, आदम र हवाले पाप नगरेको भए चारवटा मात्रै आज्ञा हुन्थ्यो। कतिसम्म मान्छेको सन्तान जन्मिन्थ्यो त्यो हामीलाई थाहा छैन, तर कहिले पाप हुँदैन थियो, त्यतिकै सन्तान जन्मिबस्थ्यो। परमेश्वर आइबस्नुहुन्थ्यो, मान्छेसँग सङ्गति गरिबस्नुहुन्थ्यो। खालि चारवटा आज्ञा भएको मान्छेको आज्ञा बाइबल हुन्थ्यो। तर जस्ट इन केस मान्छे जातिले पाप गर्यो, परमेश्वरलाई थाहा थियो। हामीले चाहिँ जस्ट इन केस भन्नुपर्छ, गरिहाल्यो भन्यो भने हामीले चाहिँ त्यस्तो भाषा चलाउनुपर्छ। तर परमेश्वरलाई थाहा थियो कि मान्छे जातिलाई बुझाउनुपर्छ, उनीहरूले पाप गर्छ। पाप गरेको खण्डमा योजना नम्बर 1मा पाप गरेन र मान्छे जातिले कन्टिन्यू गरिबस्यो भने यस्तो योजना हुन्छ, पाप गर्यो भने योजना नम्बर 2ले काम गर्छ भनेर परमेश्वरको अलरेडी उहाँकोमा बिफोर ह्यान्ड अघिबाटै परमेश्वरकोमा त्यो योजना हुनुलाई चाहिँ फोर नलेज भन्छ। त्यो चाहिँ पत्रुसको किताबमा छ, हामी अहिले पढ्दैनौँ। अब सुन्नुहोस्, यस कारण मान्छे जातिले पाप गर्ने बित्तिकै चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ योजना ठिक राख्नु पर्यो। योजना के राख्नु पर्यो? मान्छेले पाप गर्छै गर्छ, गरेपछि तिमी चाहिँ अहिले नै तयारी हुनुपर्छ। तिमी भनेको पिता पुत्र पवित्र आत्मा सल्लाह गर्नुहुँदै थियो। मान्छेले पाप गरेको खण्डमा चाहिँ के गर्ने भन्ने हुँदा चाहिँ पुत्र प्रभु येशू मसीहले भनेको हुनुपर्छ, म गएर संसारको निम्ति त्यति बेला मरिदिन्छु, रिडेम्सन छुटकाराको काममा चाहिँ म पुग्छु भनेर भनेको कारणले गर्दा प्रकाश किताब 13 अध्यायको 8 पदमा चाहिँ Jesus Christ the lamb slain before the foundation of the world अथवा थुमा जो चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि नै मरेको भनेर त्यति बेला योजनामा छुट्याइसकेको थियो। पढ्नुहोस् प्रकाश 13 अध्यायको 8 पद।
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनुभएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
हो हेर्नुहोस् त, अब जगतको उत्पत्तिभन्दा अगाडि चाहिँ जिजस क्राइस्ट चाहिँ मरिसक्नु भएको थियो अथवा उहाँहरूको योजनामा थियो। त प्रभु येशू मसीह त अब संसारमा कहिले आएर हामीले देख्दा चाहिँ कहिले मर्नु भएको भन्दा 2025 क्यालेन्डरमा हेऱ्यो भने चाहिँ खालि 2025 वर्ष मात्रै हुँदैछ। त्यस कारणले गर्दा त्यो चाहिँ यता हेर्नुहोस् मलाई, त्यो चाहिँ बाउबाजेले नाता नातिनीको लागि योजना बनाएको जस्तो अघिबाटै योजनामा थियो। नाता नातिनी जन्मिसकेपछि चाहिँ त्यो योजना देखाइदिएको जस्तो, अथवा बाजेले नातिसम्मलाई हुन्छ भनेर केही प्रपर्टी राखेको थियो, बाजे मरेर कहिले गएको, नाति जन्मिँदाखेरि चाहिँ नातिले यसो पेपर पढ्दै जाँदा त बाजेले यस्तो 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 गरेको रहेछ भनेर थाहा भएको जस्तै जिजस क्राइस्ट चाहिँ आकाश पृथ्वीको सृष्टि हुनुभन्दा अगाडि नै स्वर्गमा अठोट गरिसकेको थियो, छुट्याइसकेको थियो। तर पहिला पत्रुसको किताब 1 अध्यायको 19 पद अनुसार चाहिँ 2025 वर्ष अगाडि चाहिँ क्रुसको डिस्प्ले भएको मात्रै हो। डिस्प्ले भनेको चाहिँ यो प्लान थियो, अनफोल्ड भएको मात्रै हो, त्यो कुरो पल्टेको, पन्ना पल्टेको मात्रै हो।
पहिला पत्रुस 1:20 पद चाहिँ पढ्नुहोस्।
उहाँ साँच्चै पृथ्वीको उत्पत्तिभन्दा पहिल्यै ठहराइनु भएको थियो, तर तिमीहरूका निम्ति यी अन्तिम समयहरूमा प्रकट हुनुभयो।
हो, हेर्नुहोस् त, उत्पत्तिभन्दा अगाडि नै ठहराइसकेको थियो, तर संसारको मान्छेले चिनोस् जानोस् परमेश्वरको योजना चाहिँ कस्तो थियो भनेर जगतको अन्तिममा भनेको 2025 वर्ष अगाडि चाहिँ क्रुसमा उहाँले साँच्चै नै डिस्प्ले गरिदिनु। यसको क्रुसमा चाहिँ जिजस क्राइस्ट मर्नु भएको चाहिँ 2025 वर्ष अगाडि मात्रै होइन। बिब्लिकल एकाउन्ट हेऱ्यो भने चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि नै योजनामा राखिसकेको थियो। परमेश्वरले चाहिँ के घटना घटिसकेर मान्छे जस्तो अब कसो गरौँ के गरौँ ला भन्नु पर्दैन। परमेश्वरलाई चाहिँ वर्तमानले पनि छुँदैन, भूतकालले पनि छुँदैन, भविष्यले पनि छुँदैन। यो वर्तमान भूतकाल भविष्य भन्ने चाहिँ यो पृथ्वी तलमा मात्रै लाग्छ। त्यहाँदेखि परमेश्वरलाई त्यो केही कुराले छुँदैन, नेचरले छुँदैन, केहीले सबै कुरा उहाँले तल प्लानेट अर्थ भन्ने पृथ्वी भन्ने तल बनाएको, त्यहाँको सौर्य प्रणाली सोलर सिस्टम तल बनाएको, त्यो घुम्ने तपाईँलाई मेरो यहाँको घडीको टाइम हुन्छ, 12 घन्टाको दिन 12 घन्टाको रात हुन्छ। परमेश्वरलाई 12 घन्टा पनि हुँदैन, एक दिन पनि हुँदैन, 2 दिन पनि हुँदैन। तर मान्छेको 1000 वर्ष बितिसक्दा मात्रै उहाँले त्यसलाई एक दिन भन्नुहुन्छ। त्यति साह्रो त्यस्तो। अब अलिकति कुरा बुझ्नुभयो, सृष्टि पहिला, रिमेकिङ फेरि बनाउनु दोस्रो काम, तेस्रो काम चाहिँ मेरो पछाडि भन्नुहोस् छुटकाराको काम।
तेस्रो काम चाहिँ छुटकारा।
अब तेस्रो काम चाहिँ छुटकाराको काम। पहिला सृष्टिको काम, बनाउने काम, त्यसको बादमा छुटकाराको काम। त आदम र हवाले पाप गर्ने बित्तिकै इमिडिएट तत्काल नै परमेश्वरको योजनाले काम गर्न थालिहाल्यो। किन? किनभने परमेश्वरले त्यति बेलैदेखि त्यो कुरा अनफोल्ड देखाउन थालिहाल्यो। के गर्न थाल्नुभयो? उत्पत्ति 3:15 पदमा पाप गर्ने बित्तिकै भनिहाल्नुभयो। त्यो चाहिँ त्यति बेलै सोचेर भनेको होइन, त्यो पहिले थियो त्यो। किनभने जगतको उत्पत्तिभन्दा अगाडि जिजस क्राइस्ट क्रुसिफाइड भइसक्नु भएको थियो। अनि त्यहाँ चाहिँ जिजस क्राइस्टको बारेमा लेखेको छ उत्पत्ति 3:15 पद पढ्नुहोस् कसैले।
अनि तेरो र त्यस स्त्रीको बीचमा
तेरो अलिक जोडले पढ्नुहोस्। तेरो र त्यस स्त्रीको बिचमा
अनि तेरो सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु।
हाल्नेछु,
उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्।
कुच्याउनेछ, डस्नेछ। त्यति बेलै परमेश्वरले प्रोफेटिकली भनिदिइहाल्नु, यस्तो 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 प्लानले काम गर्न थालिहाल्यो, योजनाले काम गर्न थालिहाल्यो। योजना नम्बर 1ले काम नगर्ने बित्तिकै योजना नम्बर 2ले काम गर्न थालिहाल्यो। अनि काम गरिसकेपछि चाहिँ उत्पत्तिको किताबदेखि नै सुन्नुहोस् है सबैजनाले, उत्पत्तिको किताबदेखि नै परमेश्वरले अहिलेसम्म छुटकाराको काम चाहिँ गरेको गरेकै गरेको गरेकै गरेको छुटकारा भनेको कसले परमेश्वरले भनेको कुरा विश्वास गर्छ त्यो योजनाभित्र आउँछ, अनि जसले विश्वास गर्दैन त्यो योजनाभित्र आउँदैन। अनि जो चाहिँ योजनाभित्र आउँछ छुटकाराको काम चाहिँ उत्पत्तिको किताबदेखि भएको भएको। अहिले मात्रै जिजस क्राइस्टको रगतले रिडेम्सन गरेको होइन छुटकारा भएको होइन। त्यति बेला पनि त्यो पशुको रगतले पनि उनीहरूलाई आज के गर्थ्यो, छुटकारै गर्थ्यो। तर यति हो, पशुको रगतले पाप धुँदैन थियो, ढाकिदिन्थ्यो, क्षमा पाउँथ्यो। जस्तो अब्राहम भयो, इजाक भयो, याकुब भयो, उनीहरू पनि स्वर्ग गयो। त्यति बेला त्यो योजनामा काम भयो। भजनको किताब 74 अध्यायको 12 पद पढ्नु, साम 74:12। कोही बेला दाजुभाइले पनि ठ्याक्कै पढ्नुहोस्।
किनकि प्राचीन कालदेखि नै
किनकि प्राचीन कालदेखि नै परमेश्वर मेरो राजा हुनुहुन्छ।
परमेश्वर मेरा राजा हुनुहुन्छ, जसले पृथ्वीको मध्यमा उद्धारका कामहरू गर्दै आउनुभएको छ।
पृथ्वीको मध्यमा प्राचीन कालदेखि नै भनेको उत्पत्तिको किताबदेखि नै छुटकाराको काम चाहिँ उहाँले गर्दै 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 आउनु भएको छ। अब्राहमले प्रभु येशू मसीहलाई देखेन, इजाकले प्रभु येशू मसीहलाई देखेन, याकुबले देखेन, तर उनीहरूको छुटकारा हुँदै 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 आयो। हो, हाम्रो टाइममा चाहिँ अझै राम्रो खालको सुन्दर जिजस क्राइस्टको ब्लड आयो, नयाँ करार आयो, हामी चाहिँ अझै ब्लेसेड भयौँ। तर पुरानो नियममा पनि छुटकाराको काम भइबस्छ। अब सुन्नुहोस् है त, जब छुटकाराको काम हुन्छ त्यो छुटकाराको काममा केही पनि भएको होइन, परमेश्वरको जगतको उत्पत्तिभन्दा अगाडिको योजना अनफोल्ड हुँदै गएको। अनि अनफोल्ड हुँदै जाँदाखेरि पृथ्वीको सतहमा कति बिलियन मान्छे जन्मिन्छ, कति मिलियन मान्छे जन्मिन्छ, कति ट्रिलियन मान्छे जन्मिन्छ, यो पनि परमेश्वरलाई थाहा थियो। अनि फेरि यो पनि थाहा थियो कि को मान्छेले गएर गस्पेललाई ग्रहण गर्छ, सुसमाचारलाई, कुन चाहिँ मान्छेले हृदय कठोर गर्छ, कुन चाहिँ मान्छे नरक जान्छ, कुन चाहिँ मान्छे जाँदैन, कुन चाहिँ मान्छे इभन यही हाम्रो अहिलेको चर्चमा को मान्छेले लास्टसम्म आफ्नो दौडलाई पुरा गर्छ, कसले बिचमै क्विट गर्छ, सबै परमेश्वरलाई थाहा हुन्छ।